सबैजनाले च्याट बक्समा चाहिँ हजुरहरू कुन प्रोफेसनबाट हुनुहुन्छ अथवा कुन सेक्टरमा अहिले इन्भल्भ हुनुहुन्छ, जस्ट क्विकली मलाई सेयर गरिदिनुहुन्छ, so that I can know कि कुन कुन फिल्डको हामी टपिकमा कुरा गर्दाखेरि अझै बेटर होला, हाम्रो कन्भर्सेसन अझै फ्रुटफुल हुन सक्ला भन्ने कुरामा। ओके, जस्ट मलाई फ्यु सेकेन्ड्स चाहिँ सबैजनाले च्याट बक्समा चाहिँ एउटा सानो रिक्वेस्ट बिफोर we begin, सानो रिक्वेस्ट चाहिँ सबैजना यहाँ जो जो हामी इन्भल्भ हुनुहुन्छ उहाँहरू अहिले कुन सेक्टरमा इन्भल्भ हुनुहुन्छ अथवा के काममा के कुन फिल्डमा चाहिँ काम गर्दै हुनुहुन्छ, कोही स्टुडेन्ट्स हुनुहुन्छ होला, कोही प्राइभेट सेक्टरमा इन्भल्भ हुनुहुन्छ होला, के छ होला, एकचोटि मलाई च्याट बक्समा हाम्रो सेयर गरिदिनुहुन्छ सबैजनाले। ओके, मैले जनकजीको देखेँ। Okay, thank you so much है। ओके, हामीसँग टिचर, सिभिल इन्जिनियरहरू हुँदो रहेछ। ओके, कोही अन्टरप्रेनर, आफ्नै केही बिजनेस स्टार्ट गर्दै गरेको अथवा गर्ने सोचमा भएको। ओके, फ्लोरिकल्चरबाट पनि हुँदो रहेछ दिलीपजी। ओके, ल यो आजको हामीले डेमो क्लासमा चाहिँ के के कुराहरू सिक्नेछौँ र के के कुराहरू गर्नेछौँ है त। सुरुमा चाहिँ के छ हाम्रो आजको लर्निङ्स आउटपुट्सहरू के हुन्छ भन्ने कुराहरूमा जाउँ है। सो बेसिकली हामीले आजको सेसनबाट चाहिँ सुरुमा भनेको चाहिँ एआई के हो, कसो हो होइन, के कसरी युज गर्न सकिन्छ, बेसिक एआईको कन्सेप्ट, थियोरिटिकल कन्सेप्टहरू हामीले अन्डरस्ट्यान्ड गर्नेछौँ है आजको फर्स्टमा भनेको चाहिँ। त्यसपछि सेकेन्डमा भनेको हामीले एआई टुल्सहरू, कुन कुन एआई टुल्सहरू चाहिँ हामी डेली प्रपोज, डेली युजको लागि कसरी सल्भ गर्न सक्छौँ, रियल वर्ल्ड प्रब्लमहरू कसरी एआई युज गरेर सल्भ गर्न सक्छौँ त भन्ने कुराहरू आउने भयो। अनि अर्को भनेको चाहिँ एआईको बेस्ट प्र्याक्टिसेस र लिमिटेसन्सहरू के छ त। एआई is not त्यो सबै कुरा नै हो भन्ने पनि होइन, होइन, there are a lot of limitations एआईमा पनि, अब त्यो के छ त, कसो छ त भन्ने कुराहरूमा पनि हामी छलफल गर्नेछौँ। बिफोर we begin, मलाई जस्ट क्विकली सबैजनाले अघि जस्तै च्याट बक्समा जस्तै गरी मलाई क्विकली चाहिँ एआईको बारेमा के थाहा छ हजुरलाई, अथवा what you know about AI, AI भनेको के हो जस्तो लाग्छ हजुरले सर र सेयर गर्न सक्नुहुन्छ? ए, हजुरलाई चाहिँ एआई भनेको के हो जस्तो लाग्छ त मलाई सर र क्विकली सेयर गरिदिनुहोस् न च्याटमा। कोही कोही एक्टिभ हुनुहुन्छ है? ओके, सो सायद टाइप गर्दै हुनुहुन्छ होला होइन। सो सुरुमा चाहिँ हामीले यसो रोमाञ्चक फ्याक्टहरूबाट सुरु गरौँ है त। एआई भनेको के हो र त्यसमा फ्याक्ट एआईको बारेमा चाहिँ के हो यो भन्ने कुरामा सुरु गरौँ है। एआई भन्ने शब्द जुन अब 2022मा जब च्याट जिपिटी आयो त्यसपछि हामीले सुने तापनि यो चाहिँ 1950sबाट नै सुरु भइरहेको थियो होइन। पहिला अब जस्तै चेसको लागि गर्ने अटो त्यो एआई भनिकन होइन, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरूमा युज गर्ने कुराहरू गरिकन त्यसरी एआई सुरु भएको हो भने एआईको चाहिँ हामीले के भन्ने गर्छौँ भने मोडलमा डिभाइड हुने गर्छ क्या। सो एआईलाई चाहिँ we train AI होइन, अब जस्तै गरी बच्चालाई एबिसिडी क ख ग घ हामीले क्लासमा सिकाउँछौँ त्यस्तै गरी नै एआईलाई पनि बेसिकदेखि ट्रेन गरेर चाहिँ सिकाउने गरेको हुन्छ होइन। लार्ज डेटा सेट भन्छौँ हामी, इन्फर्मेसन चङ्क अफ इन्फर्मेसन दिएर चाहिँ एआईलाई ट्रेन गरिएको हुन्छ। अब यो च्याट जिपिटी पनि त्यस्तै गरी बिलियन्स अफ वर्ड्स, थाउजन्ड्स पनि होइन, मिलियन्स पनि होइन, बिलियन्स अफ वर्ड्स फ्रम इन्टरनेटबाट, आर्टिकल्स होला, ब्लग्स होला होइन, विकिपिडियाबाट लिएको इन्फर्मेसन होला, अथवा हामीले जुन ट्विटरमा पोस्ट गर्ने ट्विटहरू होला, बिलियन्स अफ इन्फर्मेसनबाट चाहिँ ट्रेन भएको हुन्छ एआई है। एआई भनेको सेक्टर चाहिँ अब अभियसली भेरियस सेक्टरमा युज भएको हुन्छ होइन, education, finance, disaster management, entrepreneurship, आफ्नो बिजनेसहरू गर्दाखेरि सबै त्यो सेक्टरहरूमा युज गरिरहेको हुन्छ। सानो फ्याक्टहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै अब कुनै हाम्रो रिटेल बिजनेस छ भने चाहिँ अब अपकमिङ होइन, अपकमिङ डेजमा चाहिँ 60% of the major retail यो जुन बिजनेसमा हुने 60% अफ the revenue चाहिँ अब एआईले गर्दाखेरि नै हुने भयो भन्ने कुराहरू आइरहेको छ होइन। म्यानुफ्याक्चरिङको कुरामा पनि त्यस्तै छ होइन, टेक्नोलोजी र प्रोफेसनल सर्भिसहरूमा पनि त्यसरी नै युज भइरहेको छ। त्यसको साथसाथै हेल्थ केयरको सेक्टरमादेखि लिएर ब्याङ्किङ सेक्टरमादेखि लिएर होइन, ट्रान्सपोर्टेसन एन्ड लजिस्टिक्स म्यानेजमेन्टको सेक्टरहरूमा पनि एआई त्यसै गरी नै गइरहेको छ, युज भइरहेको छ है। अब let's start with मैले ओके वाउ प्याक के अरे एसआर प्याकुरेल सरले लेख्नु भएको छ system giving intelligence to the competitive ICS भनिकन, एकदमै सही कुरा गर्नुभयो उहाँले। Problem solving, AI is human, एकदमै एकदमै सही कुरा गर्नुभयो मिहिर देव सरले। I'm sorry if I pronounce your name wrong है। एआई भनेको चाहिँ के हो त है? एकदमै सिम्पली अन्डरस्ट्यान्ड गर्नु पर्दाखेरि एआई भनेको चाहिँ बेसिक एउटा कम्प्युटरको सिस्टम भयो जसले चाहिँ we can process the information। जस्तै गरी हाम्रो दिमागले चाहिँ अब चिमोट्यो भने ऐया भने दुख्यो भन्ने कुरा प्रोसेस गर्छ, त्यस्तै गरी चाहिँ एउटा सिस्टम भयो जसले चाहिँ हामीले दिएको डेटा, इन्फर्मेसन, फ्याक्ट्सहरूलाई चाहिँ रिजनिङ, प्रब्लम सल्भ गरिकन चाहिँ एउटा सिस्टमेटिक अर्डरमा चाहिँ हामीलाई आउटपुट दिने भयो है। अब यो एआईलाई भनेको चाहिँ ट्रेन गर्दाखेरि हामीले धेरै फ्याक्टरहरू युज गर्ने गरेको छौँ होइन। मेसिन लर्निङ, डिप लर्निङ भनिकन यो भेरियस एनालोजीहरू, डिप कुराहरू आएको छ। यो हामी चाहिँ फर्दर अपकमिङ क्लासेसमा डिस्कस गर्नेछौँ यस सम्बन्धीको। एआई कुन कुन सेक्टरमा युज हुँदैछ त भनिकन जान्छौँ हामी अबको अपकमिङ मोड्युलमा चाहिँ। सो यसमा चाहिँ अब एरिया के के एरियामा युज हुन्छ त एआई? एउटा भनेको चाहिँ हामीले जेनेरेटिभ एआई भनिकन सुन्ने गरेको छौँ, जुन च्याट जिपिटी भनिकन होइन त। हामीले च्याट जिपिटीलाई के छ त भनिकन सोध्यौँ भने it generates it self के केही सेट अफ आउटपुट्स, इन्फर्मेसन्सहरू हो, त्यसलाई चाहिँ जेनेरेटिभ एआई भन्ने भयो हामीले। सो त्यसले चाहिँ के गर्यो त, हामीले दिएको कन्टेक्स्ट अनुसार चाहिँ आफूले एनालाइज गरेर एक्जिस्टिङ डेटा जुन ट्रेन भएको हुन्छ त्यो डेटा अनुसार चाहिँ आफ्नो आउटपुट निकालेर दिने भयो। दोस्रो भनेको हाम्रो प्रेडिक्टिभ एआई भनेर भन्ने छौँ। सो यो प्रेडिक्टिभ एआई चाहिँ कस्तो सेक्टरमा युज हुन्छ कि सपोज हजुरले बिजनेस गर्दै हुनुहुन्छ होइन, बिजनेसमा चाहिँ के हुने भयो त, लास्ट मन्थको प्रिभियस अब भनौँ न क्वार्टरली सेल्स रिपोर्ट होला अथवा मन्थली सेल्स रिपोर्ट होला, इयरली सेल्स रिपोर्ट होला अथवा अनेक थरी डिफ्रेन्ट रिपोर्ट्सहरू होला। हो त्यो डिफ्रेन्ट रिपोर्ट्सहरूलाई चाहिँ हामीले फिड गरिकन त्यो एआईलाई अब फ्युचरमा चाहिँ के हुनेवाला छ भन्ने चाहिँ प्रेडिक्टिभ एआई हामीले युज गर्न सक्छौँ। रियल वर्ल्डमा चाहिँ हामीले एउटा सिस्टम, रेस्टुरेन्ट म्यानेजमेन्ट सिस्टम बनाएको थियौँ। सो त्यो सिस्टममा चाहिँ हामीले यही एआईलाई इन्टिग्रेट गरेर चाहिँ कस्तो तरिकाले इन्टिग्रेट गरेको थियौँ भने त कुनै रेस्टुरेन्ट चलाउने ओनर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले के के उहाँलाई जुन आफ्नो इन्भेन्ट्री म्यानेज गर्नुहुन्छ, रेस्टुरेन्टमा युज हुने सामानहरू, अनेक इन्ग्रिडियन्ट्सहरू युज गर्नुहुन्छ, त्यसको आधारमा चाहिँ अपकमिङ मन्थमा लास्ट मन्थको उहाँको युजेज अनुसार अपकमिङ मन्थमा युजेसहरू के के हुनसक्छ त, हो त्यो खालको चाहिँ हामीले इन्फर्मेसनहरू पनि सेयर गर्न सक्ने भयो। अर्को भनेको अटोमेसन एआई भनेर आइरहेको छ, एजेन्टिक एआई भनिकन अहिले अलिकति मार्केटमा बढी सुनिने गरेको छ। यो भनेको चाहिँ कस्तो खालको एआई भयो त भन्दाखेरि त्यसले चाहिँ लिस्ट अफ टास्कहरू चाहिँ अब ह्युमनले जसरी काम प्रोसेस गरेर चाहिँ आउटपुट बनाइदिने भयो। फर इक्जाम्पल कस्तो भयो त, कसैले हजुरलाई यदि मेल पठाउनु भयो अरे फर इक्जाम्पल जिमेलमा, अब यो एआईले के गर्ने भयो त त्यो इमेललाई एनालाइज गर्ने भयो, based on your previous out कसरी इमेल रेस्पोन्स दिने गर्नुभएको छ त, त्यही आधारमा चाहिँ उसले अन्डरस्ट्यान्ड गरेर त्यो इमेलको एउटा ड्राफ्ट हजुरलाई निकालेर दिने भयो है। अब यो बाहेक भेरियस अदर सेक्टर अफ एरियाजमा हुन्छ, रिइन्फोर्स लर्निङ भन्छौँ, कम्प्युटर भिजन भन्छौँ, भनेको चाहिँ दिएको टेक्स्ट इमेजहरूलाई गर्ने प्रोसेस गर्न सक्ने किसिमको होइन। त्यो बाहेक भनेको नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ हुने भयो। त्यो भनेको चाहिँ हामीले जुन मैले अहिले नेपाली बुझिरहेको हामीले बुझिरहेको छौँ, त्यस्तै गरी नै एआईले पनि अब हामी नेपाली बोलौँ अथवा हिन्दी बोलौँ, इङ्ग्लिस बोलौँ, कुनै पनि ल्याङ्ग्वेज बोलौँ, त्यो ल्याङ्ग्वेजलाई अन्डरस्ट्यान्ड गर्न सक्ने भयो होइन। रोबोटिक्सको कुरामाहरू हामीलाई सुन्दै आइरहेको छौँ। त्यस्तै गरी अरू भनेको डिफ्रेन्ट सिस्टम एक्सपर्टहरूले युज गर्ने सिस्टम भयो, फजी लजिकहरू, न्युरल नेटवर्क्सहरू, भेरियस एरियाजहरूमा चाहिँ एआईलाई हामीले युज गर्न सकिरहेको हुन्छौँ है। अब एआई भन्ने बित्तिकै फर्स्ट अफ the thing चाहिँ अब रोबोट होइन, अब त्यो जुन रोबोटले हामीलाई हुन्छ नि वर्ल्डलाई कन्क्वेयर गर्न थालेको अथवा हुन्छ नि रोबोटले चलिरहेको भन्ने हाम्रो दिमागमा आउन सक्ला, तर it's not just about robotics होइन। एआई आर्टिफिसियल इन्टेलिजेन्स भनेको आजकल युज हुने इलेक्ट्रिक कारहरूमा होइन, जस्तै कस्तो खालको हुन्छ त अटोनोमस ड्राइभिङ भनेर हामीले जुन सुनिरहेको छौँ, ड्राइभर बिना नै गाडीले ड्राइभ गर्ने, त्यो पनि एआईले युज गर्ने भयो। एआईले के गर्ने भयो त बेस्ड अन आफ्नो सिनेरियोको होइन भिडियो फुटेजहरू हेरेर एनालाइसिस गरेर चाहिँ त्यो अब कुन पाथवे चाहिँ बेटर हुने भयो त भनिकन भन्ने भयो, एउटा पाटो त्यो भयो। अर्को भनेको हामीले डेली युजमा युज गर्ने जुन गुगल म्यापकै एउटा इक्जाम्पल पनि हामी सेयर गरौँ है त। हामीलाई पोइन्ट एदेखि बानेश्वरदेखि फर इक्जाम्पल रत्न पार्क जानुपर्ने छ भने चाहिँ अब के हुने भयो त त्यहाँ एआईले चाहिँ के गर्ने भयो त बेस्ट पोसिबल राउट हामीलाई क्यालकुलेट गरेर दिने भयो। पहिलो केमा हेर्ने भयो त जाम छ कि छैन त्यो बाटोमा, अथवा हामीलाई सिधै गाडीमा जाने हो भने कुन बाटो बेटर हुन्छ, हिँड्दै जाने हो भने कुन बाटो हामीलाई छोटो र बेटर हुन्छ होइन। हो त्यो सेक्टरहरूमा। त्यो बाहेक हामीले गुगलमा जुन सर्च गर्दाखेरि अहिले जस्तै केही कुराहरू हामीले गुगलमा सर्च गऱ्यौँ भने गुगलले एउटा सर्ट एन्ड सटिक रूपमा एआई जेनेरेटेड एउटा आउटपुट दिन्छ, त्योभन्दा तल चाहिँ अरू वेबसाइटहरूको लिस्ट युज गर्ने गरेको छ है। त्यो पनि डिफ्रेन्ट भेरियस सेक्टर्सहरूमा एआई युजहरू भइरहेको हामीले पाउन सक्यौँ। त्यसको साथसाथै जस्तै च्याट जिपिटी युज गरेर अथवा भनौँ न यो गुगलको जेमिनाई होला, ग्रोक एआई होला, अनेक थरी एआई युज गरेर चाहिँ हामीले ट्रान्सलेसनदेखि लिएर अनेक थरी कामहरू पनि अब गर्न सक्नेछौँ। टाइप्स अफ एआई भनेको चाहिँ अघि भर्खरै हामीले एक लेभलको छलफल गऱ्यौँ, यसको इनडेप्थ चाहिँ हामी अपकमिङ क्लासमा डिस्कस गर्नेछौँ है। अहिलेसम्म चाहिँ हामीले एकदमै बेसिक अफ एआई र एआई के युज हुन्छ होइन, कसरी युज गर्ने गरेको छौँ, हामीले रियल लाइफमा कसरी युज गर्न सक्छौँ एआईलाई भन्ने सम्बन्धीको कुरा भयो। अब let's move into next segment है। अब रियल वर्ल्ड र युज केसमा चाहिँ एआई कसरी युज भइरहेको छ त है त। अब यसमा हामी जाउँ। अब यसमा जाँदाखेरि चाहिँ मैले एक दुईवटा डेमो पनि हजुरहरूलाई सो गर्नेछु है। अब एउटा इन्टेलिजेन्ट सर्चको कुरा आयो। सो इन्टेलिजेन्ट सर्च भनेको चाहिँ के भयो त, अब मलाई केही कुरा चाहियो अरे होइन, अब मार्केटमा चाहिँ अब एबिसी भन्ने सेयरको प्राइस कति छ अरे होइन, अब त्यो इनडेप्थ रूपमै डिटेल एनालाइसिस गरिकन त्यस्तो त्यस्तो इन्टेलिजेन्ट रूपमा चाहिँ रिजल्टहरू हामीलाई चाहिएको छ भने चाहिँ इन्टेलिजेन्ट सर्चमा आयो है। अब यसमा के अरे अर्को भनेको चाहिँ अटोमेटेड कन्टेन्ट जेनेरेसन, जस्तै कस्तो यसमा चाहिँ कस्तो हुने भयो त भन्दाखेरि if you're running a business or अब एउटा कुनै क्लासेसहरू अथवा ट्रेनिङ कोर्सहरू केही पनि गर्दैछौँ भने चाहिँ अब कन्टेन्ट जेनेरेट, किनकि कन्टेन्ट त we need content होइन, यदि if you are a influencer you need content, if you are a teacher हामीले स्टुडेन्टलाई के सिकाउने भनिकन त केही न केही कन्टेन्ट हामीलाई चाहियो होइन। हो त्यस्तै गरी अब हामी जस्तै इन्जिनियरिङ फिल्डमै छौँ भने पनि के त्यो अब जस्तै कोर्स केही स्टडी गर्नको लागि पनि कन्टेन्टहरू चाहियो होइन। हो त्यो कुराहरूमा चाहिँ कन्टेन्ट जेनेरेट गरेर हामीलाई अब आफ्नो टर्म अनुसार युज गर्नको लागि युज हुने भयो होइन। अर्को भनेको प्रिडिक्टिभ एनालाइटिक्स र डिसिजन मेकिङमा भनेर भनिकन भनिरहेको छौँ। सो यो भनेको चाहिँ कस्तो हुने भयो त, लिस्ट अफ हामीसँग भएको प्रिभियस डेटा सेट्सहरू इन्फर्मेसनहरू हामीले सेयर गर्ने भयो, त्यसको आधारमा चाहिँ एआईले हामीलाई भनौँ न अबको चाहिँ के हुनेवाला छ त उसले डिसिजन दिने भयो, प्रोभाबिलिटी के छ भनिकन त्यसरी डिसिजन दिने भयो है। त्यो बाहेक भनेको म हजुरहरूलाई एउटा रियल वर्ल्ड इक्जाम्पल सो गर्न चाहन्छु। यो चाहिँ एकदमै सिम्पल रहेको छ है। यसमा चाहिँ यो इक्जाम्पलमा चाहिँ हामीले के गर्नेछौँ त भन्दाखेरि फर इक्जाम्पल हाम्रो सर एकजना फ्लोरिकल्चरको चाहिँ अन्टरप्रेनर छु भनेर मैले अघि कमेन्टमा देखेको थिएँ, उहाँलाई नै युज हुने किसिमको एउटा रियल लाइफ इक्जाम्पलमा हामी चेक गरौँ है त। सो I am मैले चाहिँ अब एआईलाई चाहिँ 7 डेजको लागि चाहिँ मेरो लागि एउटा पोस्ट भनौँ न सोसल मिडियामा चाहिँ के को तरिकाले राख्दा बेटर होला भनिकन चाहिँ मलाई एउटा डिटेल पोस्ट कसरी बनाउनु भनिकन चाहिँ मैले बेसिक रूपमा एआईलाई अहिले माग्दैछु है। सो बेसिकली मैले एआईलाई के सोधेँ त, मेरो चाहिँ एउटा फ्लावर सप छ काठमाडौँमा, मलाई 7 दिनको लागि चाहिँ एउटा सोसल मिडिया प्लान चाहियो along with caption, hashtag, post idea भनिकन चाहिँ मैले एआईलाई सोधेँ है। अब उसले मलाई चाहिँ के दियो त, डे 1 को लागि एउटा पोस्ट आइडिया दियो। हामी डिटेलमा चाहिँ छलफल गर्दैनौँ होइन sir, I just like to show कि कुन तरिकाले चाहिँ हामी एआईलाई युज गरेर आफ्नो डेली प्रपोज अथवा डेली कामको लागि चाहिँ युज गर्न सक्छौँ भनिकन होइन। सो एउटा भनेको एउटा आइडिया दिनुभयो उहाँ, एआईबाट आयो, एउटा मन्डेको लागि एउटा पोस्ट आयो अलोङ विथ ह्यासट्याग, टिकटकमा कुन ह्यासट्याग युज गर्ने, फेसबुकमा कुन ह्यासट्याग युज गर्ने, क्याप्सनको पोस्टको आइडिया के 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 राख्ने त भनिकन हुने भयो। Same for day 2, similarly list goes on for day 3, लिस्टको अनि त्यस्तै गरी डे 4मा भयो, अगेन डे 5 र डे 6, डे 7 गरी एक हप्ताको चाहिँ उसले हामीलाई एउटा प्लान नै निकालेर दियो। अब यस्तै गरी चाहिँ हामीले आफ्नो डेली प्रपोजमा हुने कामहरूदेखि लिएर टास्कहरूको लागि पनि मजाले युज गर्न सकियो है। त्यसको साथसाथै भनेको पर्सनलाइज कस्टमर एक्सपिरियन्स है, आफ्नो बिजनेस छ भने चाहिँ कस्टमरलाई चाहिँ कसरी इङ्गेज गराउने, same goes for teachers as well है। अब आफ्नो स्टुडेन्टलाई चाहिँ कसरी चाहिँ राम्रो एक्सपिरियन्स दिन सकिन्छ त, लर्निङको पनि के के आधारमा चाहिँ नयाँ कुराहरू दिन सकिन्छ त भन्ने कुराहरूमा पनि हामीले एआई युज गरेर थाहा पाउन सक्छौँ होइन। अर्को भनेको सप्लाई चेन म्यानेजमेन्ट भनेको चाहिँ अब यो हामीसँग भएको लजिस्टिक्स म्यानेजमेन्टदेखि लिएर वा अफिसमा युज हुने ट्याक्स सामानहरूको कुराहरूदेखि लिएर अरू कुराहरूमा पनि कसरी युज गर्न सक्छौँ त भनिकन एआईले चाहिँ हामीलाई एकदम प्रेडिक्टिभ रूपमा यो तरिकाले यो गर्ने हो भने बेटर हुन्छ भनिकन चाहिँ सेयर गर्ने भयो होइन। त्यो बाहेक भनेको natural language processing for customer service, यो चाहिँ हामीले च्याटबट भनिकन पनि सुनिरहेको छौँ होला धेरै जसो ठाउँमा होइन। जुन च्याटबटलाई चाहिँ हामीले सोधिकन चाहिँ उसले ठ्याक्कै त्यही उसले जे इन्फर्मेसन पाएको हुन्छ त्यही इन्फर्मेसनको आधारमा उसले हामीलाई रेस्पोन्स दिने भयो होइन। बी सेल्सको लागि होला अथवा कस्टमरको केही प्रब्लम छ भने कुनै न सर्टेन लेभलसम्म एआईले नै अहिले एनालाइसिस गरेर दिने गरेको छ। लास्ट टाइम I tried एनसेलको एआई होइन, जसले चाहिँ बेसिक लेभलको इन्फर्मेसन चाहिँ जस्ट हाम्रो एपको थ्रुबाट मेसेज नै गरेर पनि थाहा पाउन सकिने रहेछ होइन। त्यस्तै अनेक थरी बिजनेसहरूमा पनि युज भइरहेको छ। त्यो बाहेक भनेको साइबर सेक्युरिटी होइन, ह्याकहरू भइरहेको सुनिरहेको हुन्छौँ, अनेक थरी न्युजहरू सुनिरहेको हुन्छौँ ठाउँ ठाउँहरूमा नेपालको होइन। त्यो साइबर सेक्युरिटीको कुराहरूमा पनि हामीले एआईलाई कसरी युज गर्न सक्छौँ भन्ने कुराहरू आयो। त्यो बाहेक पावर डेटा एनालिटिक्सको कुराहरू आइरहेको छ होइन। त्यसमा भनेको चाहिँ डेटालाई कसरी एनालाइसिस गरेर होइन प्रपर रूपमा चाहिँ दिन सक्छौँ त भन्ने कुराहरू आउँछ। त्यो बाहेक भनेको सफ्टवेयर डेभलपमेन्ट र टेस्टिङ, यो अब कोडिङको सेगमेन्टतिर अलिकति कभर हुने भयो। सो कसरी चाहिँ आफूलाई चाहिने सफ्टवेयर अथवा हुन्छ नि, सफ्टवेयर त बन्यो, सफ्टवेयरलाई टेस्ट गर्नुपर्छ अनेक सिनेरियोहरूमा होइन, त्यो कसरी गर्ने भन्ने कुराहरू आउने भयो। त्यसको साथसाथै there are various other fields होइन, जस्ता such as agriculture, health care, अनेक थरी ठाउँहरूमा पनि युज हुने भयो एआई। त्यो जस्तै एग्रिकल्चरमा के हुने भयो त, इन्टेलिजेन्ट रूपमा माटोको त्यो पिएच लेभल चेक गरेर कति उसलाई अब एडिसनल न्युट्रिएन्ट्सहरू चाहिरहेको छ, हो त्यो खालको सिस्टमहरू पनि नेपालमा बन्दै थियो होइन। त्यो तरिकाले पनि हाम्रो एग्रिकल्चरलाई अझै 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 फ्रुटफुल बनाउन सकिन्छ, अझै अपकमिङ त्यो रूपमा लग्न सकिन्छ भन्ने हो। ओके, हामी अब let's move on to next slides. यो चाहिँ हल्का मैले just I have kept the screenshot of एआईको history. AI अब हामीले 2022मा सुने तापनि यो एआईको हिस्ट्री एकदमै लामो छ होइन। हजुरको लगभग लगभग 1943 भनेको 1950sबाट नै एआईको चाहिँ बारेमा सुरु भइसकेको थियो होइन। नाइन्टिन कति जस्तै 1943मा चाहिँ वाल्टर पिट्स एन्ड वारेन म्याथर्सले चाहिँ पेपर पब्लिस गर्नुभएको रहेछ होइन। नर्भस त्यो क्यालकुलस कसरी युज गरेर चाहिँ एआईले चाहिँ कसरी लिङ्किङ कम्प्युटर लजिकहरू युज गरेर ह्युमन ब्रेनको रूपमा काम गर्न सक्छ भनिकन। अनि त्यस्तै गरी over the period of time, हिजोको आज भएको होइन कि over the period of time चाहिँ एआई बिस्तारै इभल्भ हुँदै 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 जब 2022मा च्याट जिपिटीले फर्स्ट आफ्नो लन्च गर्यो, त्यसपछि चाहिँ अनि बल्ल हामीले चाहिँ अब एआईको डेली युज केसमा अथवा त्यो हुन्छ नि अनेक थरी केसहरूमा चाहिँ युज गर्न हामीले सुरु गरेको थियौँ। ओके, अब चाहिँ म स्पेसल यो सिनेरियो बेसिसमा जान चाहन्छु है। अब जस्तै if you are on government sector अथवा कुनै काम गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ एआईले हजुरलाई कसरी हेल्प गर्न सक्छ भन्ने सम्बन्धीको एउटा यो क्लास रहनेछ है। अब यो यसमा चाहिँ के हुने भयो कि एडमिनिस्ट्रेटिभ टास्कहरू, जस्तै अफिसमा हुने टास्कहरू, इमेल आएको हुनसक्छ होइन, अथवा कुनै पोलिसीको लागि पोलिसीको अब कुनै इभेन्ट हुँदैछ अथवा त्यसको डिटेल्सहरू प्रिपेयर गर्नुपर्ने हुनसक्छ, अथवा त्यही एउटै इन्फर्मेसनलाई पनि मल्टिपल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ नेपाली इङ्ग्लिस होस् अथवा त्यो एरियामा हुने युज हुने लोकल ल्याङ्ग्वेज, त्यो कामहरूदेखि लिएर अनेक थरी कामहरूमा पनि हामीले एआईलाई युज गरेर चाहिँ आफ्नो सर्भिसहरूलाई मजाले युज गर्न सक्छौँ है। अब यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ एआईको इन्फर्मेसन can be biased है। अनि अर्को कुरा भनेको एआईमा प्राइभेसी जुन तरिकाले हामीले सोचेको हुन्छौँ त्यो तरिकाको प्राइभेसी चाहिँ हुँदैन होइन। जस्तै च्याट जिपिटीको पनि लास्ट टाइम इन्फर्मेसन के आएको थियो कि यदि गभर्मेन्टले माग्यो भने चाहिँ we have to provide the information भनिकन चाहिँ च्याट जिपिटीको ओनरले नै आफै त्यसरी सेयर गर्नुभएको थियो लास्ट टाइम सिइओले होइन। त्यो बाहेक भनेको ट्रान्सपेरेन्सीको कुराहरू अनेक थरी कुराहरू आउँछ। अब यसमा हामीले युज गर्न सकिने टुल्सहरू चाहिँ के के छ त है। च्याट जिपिटी युज गर्न सक्यौँ हामीले, जेमिनाई भन्ने युज गर्न सक्यौँ, ग्रोक भन्ने युज गर्न सक्यौँ, क्लडहरू युज गर्न सक्यौँ होइन। त्यसमा भनेको डकुमेन्टहरू क्रिएसन होला, prediction of upcoming infos based on previous details हामीले के के सेयर गर्छौँ त्यसको आधारमा हुन सक्ने होला होइन। त्यो कुराहरू भयो। मुभिङ अन टु नेक्स्ट है। अब जस्तै बिजनेस र मार्केटिङमा चाहिँ एआईलाई हामीले कसरी युज गर्न सक्छौँ भन्ने कुराहरू आयो होइन। जस्तै बिजनेसलाई चाहिँ हाम्रो अगाडि बढाउनको लागि के के युज हुनसक्छ त, एआई च्याटबट्स युज गर्न सक्यौँ हामीले एउटा भनेको। अर्को भनेको भोइस एसिस्टेन्स। अब अहिले एआई कतिसम्म आइरहेको छ भन्दाखेरि एआईले नै हामीले प्रोभाइड गर्ने भए उसलाई एउटा लिड उसलाई प्रोभाइड गरेको आधारमा नै एआईले हाम्रो क्लाइन्टलाई नै कल गरेर सिधै भर्बल रूपमा सेल्स एन्ड मार्केटिङको काम गरिदिन्छ। क्लाइन्टलाई आफै कल गरिदिने भयो, फोनमा मजाले ह्युमन लाइक भोइसमै मजाले कल गरेर चाहिँ हाम्रो सेल्स पिचिङको कामहरू गरिदिन सक्छ एउटा। दोस्रो भनेको सेल्स एन्ड मार्केटिङको लागि पनि मजाले युज गर्न सक्छौँ हामीले होइन। अर्को भनेको कन्टेन्ट क्रिएसनको लागि पनि हामीले युज गर्न सक्छौँ। त्यो बाहेक भनेको प्रेजेन्टेसनहरू बनाउनको लागि स्लाइड्सहरू बनाउनु पऱ्यो भने अथवा कुनै प्रेजेन्टेसन दिनु पऱ्यो भने अनेक थरी ठाउँहरूमा पनि हामीले युज गर्न सक्छौँ है। अब त्यो बाहेक भनेको है, अब जस्तै अब लर्निङ र सेल्फ ग्रोथको लागि पनि हामीले एआई युज गर्न सक्ने भयौँ। अब यो सेगमेन्ट भनेको चाहिँ कस्तो भयो त भन्दाखेरि हामीले कुनै नयाँ ल्याङ्ग्वेज अथवा नयाँ केही सिक्न चाहन्छौँ भने चाहिँ खानमिगो भन्ने वेबसाइटमा गएर चाहिँ त्यसको एआई युज गरेर हामीले गर्न सक्ने भयौँ। त्यो बाहेक भनेको एज अ भनौँ न ट्युटरको रूपमा पनि हामीले यसलाई युज गर्न सक्ने भयौँ। त्यसको एउटा रियल लाइफ इक्जाम्पल चाहिँ म अहिले नै यहाँ च्याटमा देखाउन चाहन्छु। फर इक्जाम्पल है, I am a civil engineering student third year. I have जस्तै मैले चाहिँ एआईलाई के भन्यो भन्दाखेरि म चाहिँ सिभिल इन्जिनियरिङको थर्ड इयरको स्टुडेन्ट हो है। अब मेरो चाहिँ अब चाहिँ टेस्ट आउँदैछ, त्यसको लागि मलाई प्र्याक्टिस गर्नुपर्ने छ भनिकन मैले सिधै एआईलाई गर्दाखेरि चाहिँ के हुने भयो त, एआईले नै मलाई अब क्वेसन सोध्ने भयो। I'm sorry, मलाई एन्सरहरू चाहिँ थाहा छैन, I just go with dummy क्विजको एन्सरहरू भनिकन उसले नै आफै करेक्ट के हो रङ के हो भनिकन सेयर गर्ने भयो होइन। यसरी हामीले चाहिँ आफ्नो लागि सेल्फ मक एक्जाम प्र्याक्टिसको कामहरू पनि हामीले मजाले एआई युज गरेर गर्न सक्नेछौँ। त्यसको साथसाथै फर इक्जाम्पल अब मैले क्लास 10को स्टुडेन्टलाई चाहिँ सोसल स्टडिजको हिस्ट्रीको एउटा च्याप्टर पढाउनु पर्ने छ अरे फर इक्जाम्पल होइन। अब त्यसको लागि पनि मैले आफूले आफूलाई सेल्फ प्रिपेयर चाहिँ कसरी गर्न सक्छु त, त्यसको पनि एउटा रियल लाइफ इक्जाम्पलमै हामी एकचोटि वर्क गरौँ है। मैले एक दिनको अब सोसल स्टडिजको चाहिँ हिस्ट्री लेसनको लेक्चरको लागि चाहिँ एक दिनको लागि चाहिँ मैले उसलाई एउटा बनाउन भनेको छु है, स्ट्रक्चर बनाउन भनेको छु। उसले चाहिँ मलाई अब वर्ल्ड वार फर्स्टको बारेमा बनाइदियो। So basically what it did was हामीलाई चाहिने बेसिक इन्फर्मेसनहरू सबै उसले यहाँ दिने भयो। हामीले जे जे खोजेको छौँ, जुन जुन कुराहरू चाहिन्छ भनिकन खोजिरहेको छौँ, त्यो कुराहरू पनि एआईले हामीलाई सेयर गर्न सक्ने भयो। त्यो अब अघि हामीले सेयर गरेको भइ नै हाल्यो है। त्यसको साथसाथै एआई अनेक थरी अरू डिफ्रेन्ट फिल्डहरूमा पनि युज हुन्छ, जस्तै एग्रिकल्चरमा क्रपको मोनिटरिङ गर्ने, मार्केट फोरकास्टिङ गर्नेदेखि लिएर हेल्थ केयरमा डायग्नोस्टिक पेसेन्ट्सहरूको चाहिँ उसको हिस्ट्रिकल डेटा एनालाइसिस दिइसकेपछि चाहिँ भविष्यमा उसलाई के रोग लाग्न सक्छ अथवा अहिलेको रोगको उपचार के हुनसक्छ भनिकन पनि हेल्थ केयरमा युज गर्न सक्ने भयो हामीले एआईलाई। त्यो बाहेक भनेको फाइनेन्समा चाहिँ युज हुने भयो, फ्रड डिटेक्सन, क्रेडिट कार्ड स्कोरिङदेखि लिएर हिस्ट्री एसेसमेन्ट, रिस्क एसेसमेन्ट सबै त्यो गरिकन कुन मान्छेले चाहिँ कसरी गर्नेछ भन्ने कुरा इन्फर्मेसन सेयर गर्ने भयो। त्यो बाहेक भनेको एआईलाई युज गरेर हामीले एजुकेसनको सेक्टरमा पनि युज गर्न सक्ने भयो है। म एकदमै फास्ट फास्ट नै गइरहेको छु है, just so that everyone can त्यो सबैलाई अब सबै इन्फर्मेसन फ्रुटफुल पनि नहोला, सब त्यही भइकन पनि मैले डिटेल रूपमा नगइकन सर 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 गइरहेको छु। अब यसमा यो बाहेक भनेको है, अब मेन थाहा पाउनु पर्ने कुराहरू है, यो सकिसकेपछि चाहिँ हामी फ्यु अब एआईलाई कसरी ट्विक गर्ने अथवा एआईबाट इन्फर्मेसन अझै एक्स्ट्रा कसरी पाउने भन्ने कुराहरूमा पनि जानेछौँ। त्योभन्दा अगाडि I'd like to request everyone कि हजुरहरूलाई युज हुन सक्ने अथवा युज केस हुन सक्ने एउटा रियल वर्ल्ड इक्जाम्पल, आफूलाई नै युज हुने कुनै रियल वर्ल्ड इक्जाम्पल चाहिँ मलाई यहाँ सेयर गरिदिनु भयो भने हामी त्यही इक्जाम्पललाई पनि एआई युज गरेर कसरी गर्न सक्छौँ त भन्ने सम्बन्धी त्यसमा पनि अझै डिटेलमा छलफल गर्नेछौँ है। सो बिफोर that एआईको इन्फर्मेसनमा चाहिँ हामीले थाहा पाउनुपर्ने कुराहरू, एआई can be biased है। किन भन्दाखेरि एआईलाई भनेको लिस्ट अफ इन्फर्मेसन मात्र, अब जति इन्फर्मेसनमा ट्रेन भएको हुन्छ उसले त्यही इन्फर्मेसन मात्र सेयर गर्ने भयो। फर इक्जाम्पल कुनै पनि जस्तै अब न्युजकै कुरा गर्ने हो भने पनि हामीले वेस्टर्न न्युज र इस्टर्न न्युज भनिकन भनिरहेको हुन्छौँ होइन। वेस्टर्न न्युज सुन्ने हो भने एक थरी इन्फर्मेसन आइरहेको छ भने इस्टर्न न्युजले भन्दाखेरि अर्को तरिकाले इन्फर्मेसन सेयर गरिरहेको हुन्छ। Same goes for media, नेपालकै मिडिया पनि एउटा मिडियाले एउटा इन्फर्मेसन सेयर गरिरहेको हुन्छ, अर्को मिडियाले अर्को थरी इन्फर्मेसन सेयर गरिरहेको हुन्छ। हो त्यही इन्फर्मेसन हामीले एआईलाई ट्रेन गर्ने भएको भएर चाहिँ डिपेन्डिङ अपन हामीले जुन डेटा इन्फर्मेसनमा ट्रेन गरेको छौँ त्यही अनुसार एआई can be biased है। अर्को भनेको जुन हामीले फ्री एआई टुल्सहरू युज गर्छौँ होइन, त्यो एआई टुल्समा चाहिँ लिमिटेसन्स हुन्छ अथवा कहिले कुनैमा भनेको सर्टेन डेट लिमिटसम्म मात्र ट्रेन भएको हुन्छ होइन, त्यो डेटभन्दा अगाडिको अब त्यसपछिको इन्फर्मेसन उसलाई थाहा हुँदैन होइन, अनि फ्रेस इन्फर्मेसनहरू उसले प्रपरली इभ्यालुएट गर्न नसक्ने हुनसक्ला, यस्तो यस्तो खालको लिमिटेसन्सहरू पनि हुन्छ। अर्को भनेको AI is not a replacement of human expertise. यो भनेको चाहिँ कस्तो हो कि हामीलाई प्रोडक्टिभ चाहिँ अलिकति बेटर बनाउने भयो। फर इक्जाम्पल, म आफै कोडर हो होइन, तर मलाई कोडिङ गर्नलाई चाहिँ अब एआईले पुरै कम्प्लिट कोडिङ गर्ने होइन कि मेरो जब कोडिङको कामहरू मैले गरिरहेको हुन्छु, सो बेसिकली त्यो कामहरूलाई चाहिँ उसले अझै प्रोडक्टिभ बनाइदिने भयो। बेसिक मैले एक दिनमा होइन, पहिला for example 1000 lines of code लेख्थेँ भने अब मैले एआई युज गरेर 10,000 lines of code चाहिँ लेख्न सक्ने भएँ। तर that doesn't mean कि एआईले मलाई आजको भोलि नै रिप्लेस गर्छ भन्ने कुरा चाहिँ होइन। त्यो बाहेक भनेको इन्फर्मेसन जुन एआईले प्रोभाइड गर्छ त्यो इन्फर्मेसनहरू मल्टिपल टाइम्स क्रस चेक चाहिँ गर्नुपर्ने हुन्छ। प्लस हामीले के पनि गर्न सक्छौँ भने एआईलाई नै क्रस क्वेसन गरेर होइन, यो इन्फर्मेसन करेक्ट हो कि होइन अथवा यसको सोर्स के हो भनिकन चाहिँ एआईबाट हामीले पाउन सक्ने भयो। अर्को भनेको एआई एडप्टेसन भइसकेपछि चाहिँ के हुने भयो कि we can move into various other fields as well. जस्तै कम्पिटेटिभ एज चाहिँ हामीलाई त्यो एआई युज गर्न जानिसकेपछि अलिकति कम्पिटेटिभ एज पनि आउने भयो है। हामीले कुनै पनि फिल्डमा सेक्टरमा काम गर्दैछौँ भने है। अब हामी मेन भनेको चाहिँ अब रियल लाइफ इक्जाम्पलमा चाहिँ कसरी एआईलाई युज गरेर हाम्रो प्रडक्टिभ बनाउन सक्छौँ अथवा डिटेल आउटपुट पाउन सक्छौँ भन्ने कुरामा छौँ है। एआईलाई चाहिँ हामीले कुनै पनि क्वेसन जब गर्छौँ त्यसलाई चाहिँ हामीले प्रम्प्टिङ गरेको भन्छौँ है। जस्तै एआईलाई मैले अब अघि जसरी क्वेसन सोधेँ, एआई यो भनेको के हो भनेर जब कुनै क्वेसन सोधेँ हो, त्यो भन्दाखेरि चाहिँ त्यो के भयो त, मैले एआईलाई प्रम्प्ट दिएको भयो है। त्यसमा चाहिँ के हुने भयो त, हामीले प्रम्प्ट दिँदाखेरि एआईलाई चाहिँ के गर्नु पर्यो त, एकदमै स्पेसिफिक हुनु पर्यो, हामीलाई के चाहिएको छ, हाम्रो आउटपुट के हो है, त्यो कुराहरू क्लियर हुनु पर्यो। त्यसको साथसाथै हामीले एआईलाई के पनि क्ल्यारिफाई दिँदाखेरि बेटर हुन्छ भन्दाखेरि इक्जाम्पल दिन सकियो। फर इक्जाम्पल मैले सोसल स्टडिजकै अघि सेयर गरे अनुसारै सोसल स्टडिजकै यदि हिस्ट्री लेसनको एउटा प्लान बनाउँदैछु भने इक्जाम्पल चाहिँ के दिन सकियो त, वर्ल्ड वारमा के के कुरा भएको थियो त, त्यो कुराहरू पनि इन्क्लुड गर्नु होइन। र त्यस्तै गरी चाहिँ इन the त्यो ठ्याक्कै कस्तो खालको रेलेभेन्ट हामीलाई आउटपुट चाहिने हो त्यही चाहिँ हामीले एआईलाई सोध्न सक्ने भयो है। अर्को भनेको के हुने भयो त, अब सबै इन्फर्मेसन एकैचोटि प्रोसेस गर्दाखेरि उसले अलिकति जिगर आउटपुट दिन सक्छ क्या, भनेको नमिलेको आउटपुट अथवा कहिलेकाहीँ एउटा कुरा सोधिरहेको हुन्छ अर्को आउटपुट दिन सक्ने। त्यसले गर्दाखेरि चाहिँ के गर्नु पर्यो त, हामीले एआईलाई क्लियर रूपमा के इन्स्ट्रक्सन दिने त, यसलाई यो लिस्ट अफ टास्कलाई चाहिँ चङ्कमा डिभाइड गर अनि process them step by step भनिकन भन्यो भने के भयो त, हाम्रो एउटा सिङ्गो 7 दिनको टास्क, फर इक्जाम्पल अघि हामीले सोसियल मिडियाको जुन हामीले क्याप्सन एउटा बनाएर सेयर ग्रुपमा सेयर गरेको थियौँ, त्यसमा चाहिँ के गर्नु भन्यो त, अब के अरे एभ्री 7 डेजको के अरे हाम्रो सोसियल मिडिया क्याप्सनलाई एभ्री डेमा डिभाइड गर्नु, त्यसलाई अनि त्यसपछि स्टेप बाई स्टेप एनालाइसिस गर्नु and then give me the output भनिकन भन्ने हो भने चाहिँ मजाले अझै इनडेप्थ र डिटेल्ड आउटपुट हामीले पाउन सक्नेछौँ। अर्को भनेको कन्सटेन्टहरू युज गर्न सक्छौँ है। जस्तै के गर्ने, के कुराहरू नगर्ने, के राख्ने, के कुराहरू नराख्ने भनिकन नि एआईलाई हामीले कन्सटेन्ट एउटा सेयर गऱ्यौँ भने चाहिँ उसले त्यही अनुसार हाम्रो प्रपर आउटपुट दिन सक्ने भयो। फर इक्जाम्पल कहिले हामीलाई टेबुलर स्ट्रक्चर डेटा चाहिन सक्छ होइन, टेबुलर फर्मेटमा डेटा चाहिन सक्छ। So provide me the data on tabular format, tone, use tone, friendly tone, अथवा use the tone so that even 10 years old can understand भनेको त्यो सबैले बुझ्ने खालको। अथवा हामीलाई कहिलेकाहीँ वर्ड काउन्टको लिमिटेसन हुनसक्छ होइन, वर्ड काउन्ट यति वर्ड काउन्टभन्दा मुनिको हुनु पऱ्यो। अनि अर्को भनेको अडियन्स, अडियन्स भनेको चाहिँ कस्तो, अब 10 to 12 इयर्सको अडियन्सले सुन्ने भयो अथवा यो इन्फर्मेसन, अथवा भनौँ न 25 to 60 years old अडियन्सको लागि भयो, यो कसको लागि हो त भनिकन चाहिँ हामीले एउटा अडियन्सलाई पनि सेयर गर्न सक्ने भयो। त्यो बाहेक भनेको जुन हामीले इनिसियल लेभलमा प्रम्प्ट एआईलाई दिन्छौँ, जस्तै सोसलकै हिस्ट्री केही कुरामा गर्नु पर्दाखेरि पनि जुन हामीले यहाँ सोसल एआईको लागि यो जुन सेयर गरेको थियौँ, यसैलाई नै अब के अरे गिभ मी the, मैले अब यो आउटपुटलाई चाहिँ टेबुलर फर्मेटमा माग्छु, अलोङ विथ that date र नि हाम्रो के कुन डेटमा के भएको थियो भनिकन चाहिँ मलाई सेयर गर भन्ने तरिकाले चाहिँ अब म एआईलाई आस्क गर्छु है। Same information what you share before, give me the output. जस्तै अब मैले चाहिँ एआईलाई अहिले के भनिरहेको, ओके सो मैले यहाँ ठ्याक्कै मलाई कहिलेदेखि कहिले नचाहिने भएको भएर चाहिँ उसले मलाई अब सबै हिस्ट्री नै सेयर गरिदिन्छु भनेर भनिरहेको छ। 1978मा चाहिँ अब यो अलिकति चाहिनेभन्दा बाहिरको गयो।
जस्तै अब के भयो त, हामीले त्यही सेम क्लासको लागि नै हामीले मजाले नै अब कुन डेटमा के भएको थियो र के भएको डिस्क्रिप्सन सहितको चाहिँ उसले हामीलाई अब टेबुलर फर्मेटमा दिने भयो है। ओके, सिमिलरली जस्तै फ्ल्यास कार्ड भनेर चाहिँ मैले उसलाई आस्क गर्ने बित्तिकै उसले मलाई के दिने भयो त, डिटेल रूपमा है। अब फ्रन्टमा के राख्ने, ब्याकमा के राख्ने भनिकन चाहिँ फ्ल्यास कार्डको लागि पनि उसले हामीलाई अप्सन दिने भयो। ओके, यो कुराहरू भयो है। अब before we end our current session अथवा त्यसमा हामी अब क्युएनए राउन्डमा जान बाँकी नै छौँ है। अरू एडिसनल एआई टुल्सहरू पनि म हजुरहरूलाई सेयर गर्न चाहन्छु। एउटा भनेको चाहिँ this is free image generation website है। यसमा गएर चाहिँ हामीले आफ्नो डिस्क्रिप्सन अनुसार चाहिँ हामीले मजाले स्क्रिप्ट के अरे आफूलाई चाहिने इमेजहरू जेनेरेट गर्न सक्नेछौँ। अब सपोज फ्लोरिकल्चरकै लागि नै भयो है, अब एउटा पोस्ट आइडियाको लागि let's work on real life example नै। फ्लोरिकल्चर बिजनेसको लागि चाहिँ फर्स्ट डेको सोसल मिडिया जुन पोस्टको लागि भनेको थियौँ, अब यसले यही नै फोटो जेनेरेट गरिदिन थाल्यो, which is not good. यसबाट जेनेरेट हुने इमेज चाहिँ नर्मल्ली ओके, यहाँ नै उसले नै दियो है। अब हाम्रो business name suppose is KTM floriculture भन्ने भयो। जस्तै मैले अब उसलाई चाहिँ के भनिदिएँ भने जुन उसले अघि मलाई जेनेरेट गरेर दिएको इमेज थियो त्यही इमेजमा नै मेरो केटिएम फ्लोरिकल्चर भन्ने चाहिँ बिजनेसको पनि डिटेल्स एड गर, त्यसको साथसाथै कल थ्रु सिटिए भनेको चाहिँ कल थ्रु एक्सनको लागि, जस्तै हाम्रो बेसिक इन्फर्मेसन कल गर्नको लागि के चाहिन्छ त भनिकन चाहिँ उसले हामीलाई बेसिक इन्फर्मेसन राखेर एउटा जेनेरेट गर्नु भनेर भनेको छौँ है। यसरी चाहिँ एआई युज गरेर चाहिँ we can like KTM फ्लोरिकल्चरको सपना भनिकन यसरी एउटा सोसियल मिडियाको भनौँ न ब्यानर, बेसिक ब्यानर चाहिँ उसले हामीलाई बनाउन हेल्प गरेको छ है। एउटा यो भयो है। अनि अर्को भनेको अघि हामीले जुन छलफल गर्दै थियौँ प्रम्प्ट इन्जिनियरिङ नै भनेर, यो प्रम्प्ट इन्जिनियरिङको सेक्टरमै जुन कुरा गरिरहेको थियौँ, यसमा पनि म हजुरहरूलाई चाहिँ एउटा free website share गर्न चाहन्छु है। त्यो वेबसाइटमा चाहिँ के गर्न सक्छौँ त, बेसिक हामीले जुन प्रम्प्ट लेख्छौँ त्यो प्रम्प्टलाई नै अझै कति कति कसरी प्रोफेसनल बनाउने त भनिकन चाहिँ त्यो वेबसाइटमा गएर गराउन सक्छौँ। ओके, यसमा चाहिँ म के सोधौँ, के को बारेमा खोजौँला, कसैले के टाइप गरेर च्याटमा भनिदिन सक्नुहुन्छ? सबैजना पुरै साइलेन्ट नै हुनुभयो त है। कसैले एनी वान लाइक के को बारेमा चाहिँ उसलाई प्रम्प्टलाई चाहिँ अलि इन्हान्स गर्ने अथवा कुन टपिकमा चाहिँ प्रम्प्टलाई इन्हान्स गर्ने भन्ने सम्बन्धीमा any one of us can like describe, एउटा केही सेन्टेन्स लेख्नु होला, त्यसैको आधारमा चाहिँ will work on that. Okay, lesson plan है। ओके, लेसन प्लानकै कुरा गरौँ है। यो okay, there is a website call freedoc.com भनेर छ है। यो म एकचोटि हाम्रो च्याटमा पनि पेस्ट गरिदिउँला। सो बेसिकली यो वेबसाइटमा चाहिँ के गर्न सकियो भन्दाखेरि हामीलाई सपोज इमेज जेनेरेट गर्नु छ भने मिड जर्नीको प्रम्प्ट जेनेरेटर युज गर्न सक्यौँ होइन। च्याट जिपिटीको लागि युज गर्दैछौँ भने च्याट जिपिटीको प्रम्प्ट जेनेरेट गर्ने युज गर्न मिल्यो। क्लाउडको लागि भने डिफ्रेन्ट एआई, जुन एआई युज गर्छौँ हामी त्यही अनुसार चाहिँ मजाले यसलाई युज गर्न सक्यौँ। अब यहाँ हामीले के गर्ने भयो भने त प्रिपेयर मी 5 days for मैले यहाँ के भन्यो भने मेरो लागि 5 डेजको लागि चाहिँ हिस्ट्रीको एउटा हिस्ट्री अफ नेपालको चाहिँ लेसन प्लान बनाइदिनु होइन। त्यो चाहिँ सबै स्टुडेन्टले पढ्न सकोस् भनिकन चाहिँ एउटा मैले यो एउटा प्रम्प्ट मात्र डिस्क्राइब गरेँ है। अब यो प्रम्प्टको एउटा आउटपुट हेरौँ र मैले यहाँ अर्को प्रम्प्ट चाहिँ के बनाउँदैछु भन्दाखेरि यो नै जो जुन हामीले प्रम्प्ट अघि दिएको थियो त्यो प्रम्प्टको आधारमा चाहिँ यहाँ तल हामीलाई उसले एउटा डिटेल प्रम्प्ट निकालिदिएको छ। प्रम्प्ट जेनेरेटर भन्ने हो यो वेबसाइट चाहिँ। यो बेसिकली के गर्ने भयो त हामीले नर्मली लेखेको कुनै पनि प्रम्प्टलाई चाहिँ इन्हान्स गरिदिने भयो यो वेबसाइटले अनि मेक it better होइन, डिटेल रूपमा कभर हुने तरिकाले। सो अघि अहिले दिएको आउटपुट लेसनको चाहिँ यस्तो छ भने let's again paste the same हामीले अघि पाएको कुरा है। अनि त्यसमा पनि जस्तै you are experienced history teacher with passion for making complex historical events engaging and understandable for you with over 15 years of teaching experience, ensuring they grasp important concept for fun and interactive manner. Your task is to prepare 5 days lesson plan, focus on history of Nepal, suitable grade 9 students. है, हाम्रो बेसिक प्रम्प्टिङ दिएर इन्फर्मेसन हामीले मागिरहेको छौँ। अनि following details is cover history of Nepal. Okay, day वानमा यहाँ दिएकै आधारमा नै हामीले एउटा हिस्ट्री अफ नेपाल राखौँ है। त्यसपछि नेपाल फर्म बनाउँ, राणा रेजिमको बारेमा एउटा राख्न सकियो है। त्यसपछि डेमोक्रेसीको कुराहरू आयो। डे वानमा यो कुराहरू हुन्छ होइन भनिकन थियो, डे टूमा यो हुन्छ भनिकन थियो, डे थ्रीको लागि यो इन्फर्मेसन भनिकन थियो, डे फोरमा यो भनिकन सबै त्यसरी आएको थियो। अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि सेकेन्ड फेजमा त्यही प्रम्प्टलाई चाहिँ त्यो वेबसाइट युज गरेर जुन अघि हामीले इनिसियल्ली युज गरेको प्रम्प्ट थियो त्यसलाई चाहिँ हामीले अघिको भनेको वेबसाइट युज गरेर इन्हान्स गऱ्यौँ है। त्यो प्रम्प्ट बेसिक प्रम्प्टलाई चाहिँ यति लामो बनाइदियो त्यसले होइन। त्यसमा चाहिँ हामीले के भन्यौँ इन्डिभिजुअली डे वानमा यो गर्नु, डे टूमा यो गर्नु भनिकन डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरू युज गरेर चाहिँ उसलाई अब प्लान बनाउनु भनेको छौँ है। अब त्यो गर्ने बित्तिकै चाहिँ उसले अब आयो हाम्रो एन्सियन्ट हिस्ट्री अफ के भएको थियो होइन, स्टुडेन्टको लर्निङ अब्जेक्टिभदेखि लिएर एक्टिभिटिजहरूमा के गर्ने, एसेसमेन्ट के गराउने, लास्टमा के के गराउन सकिन्छ, पहिलो दोस्रोमा के गराउन सकिन्छ, दोस्रो प्लान, तेस्रो दिएको प्लान, चौथो दिएको प्लान, पाँचौँ दिएको प्लान भनिकन डिफ्रेन्ट डिफ्रेन्ट डेजको प्लानहरू चाहिँ त्यसरी सेयर गरिराख्ने भयो। ओके, सो बेसिकली हामीले अहिले सेसनमा ओभरअलमा चाहिँ अहिले यहाँ सेयर गर्ने यही नै कुराहरू भयो होइन। हामीले इनडेप्थ क्लासमा चाहिँ के गर्ने प्लान हो भन्दाखेरि बेसिक आफ्नै कम्प्युटरमा एउटा एआई आफ्नै फ्री अफ कस्टमै कसरी लन्च गर्न सक्छौँ, त्यही एआई युज गरेर हाम्रो डेली एक्टिभिटिजहरू कसरी पार गर्न सक्छौँ भन्ने कुराहरू भने एउटा हुनेछ भने, दोस्रो भनेको चाहिँ एआई युज गरेर टास्कहरूलाई अटोमेट कसरी गर्ने। There are different tools जसबाट चाहिँ जस्तै हामीले एउटा क्याप्सन बनाएर गुगल ड्राइभमा मात्र राखिदिएको आधारमा उसले आफै प्रम्प्ट दिएर फेसबुकमा, इन्स्टाग्राममा, लिङ्कडिनमा भनौँ न युट्युबमा अनेक थरी प्लेटफर्ममा चाहिँ अटोमेटिकली पोस्ट गर्नेदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू युज गर्न सक्ने कुराहरू आयो। अगेन एउटा सानो अझै एउटा मैले सेयर गर्न चाहेँ हजुरहरूलाई, if this works or not. Last time चाहिँ यो वर्क गरेको थियो है। इन्जिनियरिङ जस्तै अब म एउटा सिभिल इन्जिनियरिङको क्लास एउटा लिँदैछु है। ओके, यो 1.5 घन्टाको मैले बेसिकली यो वेबसाइटको यो युट्युब लिङ्कलाई कपी गरेँ। त्यसपछि म जेमिनाईमा जान्छु है। Here is the YouTube video भनिकन उसलाई मैले आफ्नो भिडियोको लिङ्क दिँदैछु। सो मैले के गरेँ भन्दाखेरि एआईलाई चाहिँ आफ्नो भिडियोको लिङ्क दिएँ। त्यसपछि उसलाई चाहिँ त्यो लिङ्कको चाहिँ जुन भिडियो छ त्यसको चाहिँ समरी मलाई एउटा क्लासेसहरूको समरी दिनु भनिकन चाहिँ आफ्नो एउटा भिडियो नै दिएर चाहिँ उसलाई सोध्दैछु है। अब के गर्यो त उसले युट्युबलाई कनेक्ट गरेर त्यो भिडियोलाई एनालाइसिस गर्ने भयो है। अब यो जुन हामीले अघिको भिडियो जुन युट्युब भिडियो खोलेको थियौँ, यो जुन भिडियो हामीले के को विषयमा छ है, एसईजेई सिभिल इन्जिनियरिङको क्लासको रहेछ होइन। त्यो भिडियोको चाहिँ उसले दिएर मलाई समराइज नै गरिदिनु भयो, कुन भिडियोको सेगमेन्टमा कुन युज हुँदैछ, के के को विषयमा कुरा भएको थियो होइन, के फाउन्डेसन अफ इनर्जी इन्जिनियरिङको बारेमा, फेलियर थ्योरीको बारेमा, सोइल प्रपर्टिजको बारेमा। त्यसरी पनि हामीले एभ्रिडे युजमा एआई युज गरेर चाहिँ डिफ्रेन्ट प्लान कामहरूलाई चाहिँ इजी र इफेक्टिभ वेमा लग्न सक्छौँ है। ओके, यही नै रहेको छ हाम्रो ओभरअल अहिलेको लागि भने। हजुरहरूलाई केही छ अथवा सोध्नु बुझ्नुपर्ने छ भने चाहिँ मलाई कृपया सोध्नु।